सयौँ महिलाको शव गाडेको दाबी गर्ने व्यक्ति पक्राउ। सयौँ महिलाको शव गाडेको दाबी गर्दै आएका एकजना पक्राउ परेका छन्। भारतको दक्षिणी राज्य कर्नाटकको धार्मिक सहर धर्मस्थलमा हालै एक व्यक्तिले गरेको सनसनीपूर्ण दाबीपछि ठूलो हंगामा भएको थियो। उनले विगतमा सयौँ महिलाहरूलाई बलात्कारपछि हत्या गरी आफूलाई जबरजस्ती गाड्न लगाइएको आरोप लगाएका थिए। धर्मस्थल, जहाँ शताब्दीौं पुरानो मञ्जुनाथ स्वामी मन्दिर रहेको छ, दैनिक हजारौं भक्तजनहरूको आस्थाको केन्द्र पनि रहेको छ। यही सहरमा यस्तो दाबी सार्वजनिक भएपछि स्थानीय समाज मात्रै होइन, राज्यको राजनैतिक वृत्तमै विवाद चुलिएको थियो। यस घटनापछि राज्य सरकारले विशेष अनुसन्धान टोली गठन गरेको थियो। शनिबार बिहान एक एसआईटी अधिकारीले बीबीसीलाई बताए अनुसार उक्त व्यक्तिलाई झुटो बयान दिएको आरोपमा पक्राउ गरिएको हो। उनले 5वटा कथित घटनाबारे विस्तृत बयान दिएका थिए भने अन्य धेरै घटनाहरूको पनि संकेत गरेका थिए।